निर्भीकको लागि चाहिँ निरन्तर फलो गरिराख्नु भएको छ। निर्भीक भेट्यो कि भनेर तपाईँ चासोको विषयमा तपाईँले पनि चासो लिइराख्नु भएको छ। आज मसँग जोडिनु भएको छ, तपाईँको केही कुरा राख्छु भन्दै हुनुहुन्छ, के छ तपाईँको कुरा राख्नुमा चाहिँ दिदी?
ए मैले भन्न खोजेको के भने बाबु,
हजुर
त्यो बाबु हराएको मैले 20-25 दिनदेखि नै हेरेको, मैले हेर्न त उहाँ है भिडियोहरू है, अनि हेरेको, अनि हेर्दाखेरि चाहिँ नि मैले फेरि सपनामा देखिन्छ क्या उहाँलाई, बुझ्नुभयो नि,
हजुर हजुर हजुर
सपनामा देखिने। अनि मैले एकजना पत्रकार भाइसँग कन्ट्याक्ट थियो है, अनि त्यो पत्रकारहरू गर्दाखेरि चाहिँ नि एकजना भाइसँग मैले यसरी हजुर जस्तै गरेको छ गर्न त है, अनि मैले भनेको अनुसारले मैले पनि किन आफै पनि 10-15 चोटि झन्डै मैले बाबुलाई सपनामा देखिन्छ कि मेरो सपनामा,
हजुर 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 हजुर। ए अँ, तपाईँले आज नानी हराएको 6 महिना बितिसक्दाखेरि 10-15 चोटि त सपनामै देखिसक्नुभयो तपाईँले।
मैले सपनामै देखिसकेँ क्या बाबु पुरा है।
हजुर
यो कुरा चाहिँ नि मैले फेरि त्यो एकजना पत्रकारलाई पनि मैले भनेको, तर एउटा कुरा भनेको छैन क्या मैले फेरि है।
हजुर। कस्तो कुरा दिदी भन्नु मिल्छ?
त्यही त नि, त्यो कुरा भन्ने हुने हो कि नहुने हो कि त्यो मलाई थाहा छैन।
होइन, भन्नु न, तपाईँको कुरा के रहेछ भन्नु न।
यति मसँग नमिलेको भए फेरि त्यो बच्चालाई मैले घरि उडाएर देखेको देखिन्छ, उडाएर लगेको देखिन्छ, बुझ्नुभयो नि, कहिले उडाएर लगेको देखिन्छ, कहिले गुफाभित्र देखिन्छ, कहिले के अरे त्यही फेसबुकमा हालेको फोटो नै लिएर हिँडिरहेको देखिन्छ, बुझ्नुभयो नि।
हजुर। कस्तो अरे फेरि? हजुर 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 हजुर
कहिले चाहिँ नि फेरि यस्तो त्यो कपालहरू लट्ट पर्छ नि, हो त्यस्तो झाँक्रीहरू चाहिँ झाँक्री पनि मुन्टो हल्लाइरहेको देखिन्छ।
हजुर हजुर हजुर।
अनि मलाई चाहिँ नि मेरो गल्ती केमा छ भने यति मलाई के छैन, उहाँको गुरुहरूले म कहाँ हो सपनाको कुरा है फेरि यो
ए अँ अँ
सपनामा चाहिँ म यहाँबाट गयो बिचमा पुग्यो, उहाँ त्यो निर्भीक तामाङको बाबुको गुरु पनि उताबाट दुईटा आयो, बिचमा हामी भेट भयो, बुझ्नुभयो नि।
हजुर हजुर।
त्यो बिचमा भेट भएपछि त्यो बिचमा एउटा मान्छे गाँठ पनि राखेको रहेछ, बुझ्नुभयो।
ए अँ हजुर।
अनि त्यसपछि उताबाट आएको दुईजना छोरा मान्छेले मलाई, म यताबाट गएँ, हामी दुईजना बिचमा भेटेपछि मलाई त्यो दुईजना मान्छेले के भने त जाने होइन है भनेर चाहिँ नि तल गुफाभित्र त जाने होइन है भनेर चाहिँ मलाई त्यही गार्डसँग छोडेर बाबुको गुरु दुईजना चाहिँ तल अन्डरग्राउन्डभित्र गएको मैले देखेँ कि सपनाको कुरा है यो फेरि।
अँ ए ए ए अँ अँ। अनि के लाग्छ अब तपाईँले त्यसरी सपनामा आइराख्दाखेरि, सपना देखिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ यी नानी बाबुको बारेमा चाहिँ, निर्भीक बाबुको बारेमा चाहिँ?
अनि यसरी चाहिँ मैले त जीवितै छ भनेको कि मैले जीवित छ मैले भने मैले गुफाभित्र छ है, मैले भनिराखेको छ, बुझ्नुभयो नि, गुफाभित्र छ।
हजुर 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 हजुर
तर मलाई यो कुरा त मलाई रुन मन पनि लाग्छ बाबु, तर एउटा कुरा भन्छु मैले तपाईँलाई है, कानुनमा त्यो गोरु भोज काटे, गोरु काटेर किन भोज गर्यो, बुझ्नुभयो नि, गोरु काटेर भोज गरिदियो, गोरु त शिवजीको बाण हो, सिधै थाहा भएको कुरो
हजुर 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 हजुर
हो कि होइन?
हजुर
अनि गल्ती गर्ने बाजे बजेले, अनि त्यो बच्चाको चाहिँ फेरि चोखो निष्ठो थियो, माछा मासु नखाने अङ्ग चोखो थियो, बुझ्नुभयो नि, हो कि होइन?
हजुर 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 हो
अनि गोरु काटे भने ठिक छ, ओके मैले माने, उहाँहरूको 7 पुस्ता पितृभरि पितृमा हो कि होइन, पितृलाई 7 पुस्ता पितृ दिएको त चौतान्त पनि दिनुहुन्थ्यो भनेदेखि फेरि उहाँको नातिहरू किन उठाएर लग्यो होइन?
हजुर
दोस्रो कुरामा चाहिँ उहाँको 7 पुस्ता पितृले गोरु काटेर बलि दिन्छ त देवी देवतालाई, गोरु काटेर भोज गर्थ्यो त, गर्थेन नि त, हो कि होइन? हो, गोरुले के भन्छ हाम्रो हिन्दू धर्ममा गोरु त शिवजीको बाण हो भएर र सम्झे, तर म पढेको छैन है बाबु, तर मैले यो बच्चा हराइदिएको तपाईँले हराएको 25 दिनदेखिको मैले उसलाई हेरेको, मैले 15-20 दिन 20 दिन मैले सपना देखेको छ। देख्दाखेरि चाहिँ उहाँको फुपूजी मसँग कन्ट्याक्टमा आयो, कन्ट्याक्टमा आयो, मैले कन्ट्याक्ट गरेँ। अनि मैले उहाँको फुपूजीले त्यस्तो भने कुरा राखेर राखेँ, उहाँले मेसेज त हेर्ने त्यसको जब केही नगर्ने गर्दा गर्दाखेरि उहाँको ड्याडी बाहिर रहेछ, बाहिर आउनुभयो। बाहिर आएपछि उहाँको ड्याडीले मेरो उसमा मेसेन्जरमा साथी भयो। उहाँको ड्याडीलाई पनि मैले बारम्बार भनिरहेको छ क्या, मैले बारम्बार भनिरहेको छु, गोरु भनेको शिवजीको बाण हो बाबु, तपाईँहरूले चाहिँ जुन ठाउँमा चाहिँ गोरु काटेर भोट गरिरहेछ, मलाई चित्त दुखिरहेछ क्या, यहाँ म रोइरहेको छ क्या। अनि मैले
अब यहाँ सुन्नु न, अब त्यो जुन त्यो गल्ती त भइसक्यो होइन, अब निर्भीक बाबुलाई चाहिँ हामी कसरी चाहिँ आफ्नो घरमा ल्याउन सकिन्छ, के गर्दाखेरि चाहिँ निर्भीक आफ्नो हुन्छ त अनि?
अब यस्तो बाबु, माता पिता भन्ने कुरो सबै एउटै हुँदैन, बुझ्नुभयो नि। तपाईँहरू पनि पत्रकार भनेर हुँदैन कि अर्कोले एउटा हुन्छ, एउटा एउटा क्वेसन सोध्छ, आफ्नो आफ्नो क्वेसन हुन्छ, हो कि होइन? माता पितालाई पनि, माता पिताको पनि मैले हागेरे भने एक ठाउँमा, मुतेरे भन्छ, एक ठाउँमा छेडेरे भन्छ, एक ठाउँमा मरेरे भन्ने कुरो हुन्छ, हो कि होइन? मैले निर्भीक तामाङको ड्याडीलाई मैले अहिलेदेखि होइन, मैले साउन महिनाभरि म व्रतै बस्छु बाबु, बुझ्नुभयो नि। व्रत बसेँ। अनि लास्टमा पनि मैले यो तल एकजना गुफा गएर पनि मैले बाबासँग त्यही बनाएँ। तर मैले निर्भीक तामाङको बाबालाई मैले के भनेको, बाबु तपाईँहरू काठमाडौँ महादेव कहाँ गएर गल्ती नगर्ने गरेर तपाईँको ससुरा कहाँ जानुहोस्, तपाईँले गोरु काटेर भोट नगर्नुभयो, तपाईँले गोरु काटेर भोट गर्नुभयो, कुटुम्बको छोरो उठाएर लग्यो शिवले। मैले त्यही भने क्या, तपाईँहरू दुईटा बाजेहरू मिलेर तपाईँहरू पशुपति महादेव कहाँ जानु, रोएर हुन्छ कि रिसाएर हुन्छ कि आफ्नो गल्ती महसुस गरेर हजुरले चाहिँ त्यहाँ गएर महादेव कहाँ गएर महादेवले दुध यता बेलपत्र पुष्पहरू चढाएर आउनुहोस्, आयो भने बाबु दिन्छ कि भनेर मैले त्यो भनेको भनेको छ, तर उहाँहरूले यो कुरा सुन्दैन। मैले त्यो भनेको छ, तर उहाँहरूले सुन्दैन। त्यही भएर मलाई धेरै
अब के पशुपतिमा गएर चाहिँ त्यो माफी महसुस गर्दाखेरि चाहिँ निर्भीक पाउँछ त अनि?
मैले यति के अरे अहिले तत्कालै आउँछ मैले भन्न सक्दैन बाबु, बुझ्नुभयो नि।
हजुर हजुर
यो साउन मासभरिभित्रमै चाहिँ उनीहरू यो सोमबारको दिनमा चाहिँ उनीहरूको बाजे जिजू यताको बाजे घरतिरको बाजेहरू मिलेर दर्शन गरेर आएको भए चाहिँ नि उनीहरू सायद यो महिनामा आउँछु कि भन्ने मैले थियो हो नि त।
हजुर हजुर।
अब चाहिँ अलिकति टाइम लाग्छ। अब मैले आज उसको बाबालाई ड्याडीलाई पनि भनिदिएको, यो आयो भने आयो, आएन भने 1 वर्ष 2 वर्ष 3 वर्ष 9 वर्षसम्म तपाईँले पर्खिनुपर्छ है बाबा। गुफाभित्र छ तपाईँको बाबा दरबारभित्र गएर रविले निकालेर ल्याउने होइन, गुफाभित्र भएको बच्चालाई रविले ल्याएर निकाल्नु सक्दैन, ल्याएर निकाल्ने कुरा आउँदैन। अब यो हामीले नगर्ने गल्ती गर्छ, तपाईँले गोरु भोट काटेको रहेछ। अनि मैले त्यो निर्भीक तामाङलाई एकचोटि फेरि सपनामा के दिएछु, ओहो निर्भीक तामाङको टाउको हो र यो त भनेर भनेको त निर्भीक तामाङको चाहिँ टाउको चिल्लो भयो। पहिला मैले टाउको देख्यो निर्भीक तामाङको सपनामा के बाबु। त्यसपछि चाहिँ मैले फेरि त्यसपछि ओ निर्भीक तामाङको टाउको र यो भन्दा भन्दा चाहिँ फेरि पछि त गोरुको टाउको साँरे साँरे गोरुको टाउको देख्यो मैले। अनि मैले भोलिपल्ट जुरुक्क उठेर मैले आँखा चलाउँदाखेरि उहाँको नाममा मैले उहाँको फुपाजीले मलाई उहाँको जन्म कुण्डली नाम पठाइदिएको थिएँ कि निर्भीक तामाङको। अनि चाहिँ नि निर्भीक तामाङको। अनि त्यसपछि मैले आँखा त हेर्दाखेरि मेरो आँखामा पहिला कुरो गोरुको रुम छ र, बुझ्नुभयो नि, गोरुको रुम मेरो तामाङमा गुरुङको रुम आयो। त्यसपछि चाहिँ गोरु भोज भनेर देखायो क्या, गोरु भोज भनेर देखायो। अब बनाउँदैन माता पिताले फेरि कहाँको झाँक्री कहाँको के भनेर जिल्ला गर्छ बाबु हेर्नु, बुझ्नुभयो नि। तर मैले पहिला एकजना पत्रकारसँग हुँदाखेरि पनि मैले जस्तो चाहिँ नि त्यतिखेर चाहिँ मैले यो गोरु भोज गरेको भनेर मलाई थाहा थिएन। जब मैले त्यो गोरुको टाउको सपनामा देखेपछि मैले आँखा चलाएपछि बल्ल मैले देखेको मैले भनेको हो होइन। त्योभन्दा पहिला मैले एकजना पत्रकारसँग मैले उसो गर्दाखेरि चाहिँ मैले भन्थ्यो गुफाभित्रै छ मैले भनेको। अहिले पनि म गुफाभित्र छ, जति झाँक्री माता पिताले दिए भने पनि मैले गुफाभित्रै छ भन्छु। तपाईँहरूले इन्डियाबाट त्यो सुरज झाँक्री गुरुले पनि मगाउनु भएको हो कि होइन?
अँ अँ
सुरज झाँक्री भनेको एक नम्बरको भुइँखुट्टी हो। अब उहाँ आएर पर्सि मङ्गलबार बोल्छु म आज भन्दैन है निर्भीक तामाङको बारेमा म पर्सि भन्छु भन्ने बेलामा त्यसलाई के आइलाग्यो, के बाटो छेकिदिनु भयो त उहाँलाई? एउटा आइलाग्यो कि लागेन? लाग्यो त।
लाग्यो।
ल त्यो सबै भगवान्को कृपाले हो, भगवान्ले छेकिदिएको। उहाँ त हामीभन्दा सिरियल हो, म भन्दा हामीभन्दा खतरा खतरा सिरियल एक नम्बरको भैँखुट्टे लामा बिचरा उहाँको लागि चाहिँ नेपालमा आयो, ल म पर्सि बोल्छु है निर्भीक तामाङको बारे मङ्गलबार बोल्छु भन्ने बेलामा उहाँलाई चाहिँ कसो बाखर लाग्यो ल भन्नुहोस् त। भनेपछि यो माथि यमराज बाहेक चाहिँ हामीले सक्दैन बाबु, बुझ्नुभयो नि। मैले निर्भीक तामाङको ड्याडीलाई मैले भनेको बाबु पशुपति महादेव कहाँ जानुहोस् है, यो गोरु भनेको शिवजीको बाण हो, तपाईँहरूको घरमा फिर्छ 7 पुस्ताभित्र तपाईँहरूको विशेष बाजेले नै गोरु काटेर भोज गर्थ्यो, अहिले त्यही दिन्थ्यो त्यही चलाउँथ्यो भनेदेखि चाहिँ नि फेरि तपाईँहरूको नाति किन उठाएर लग्यो होइन, लामा नपर्ने हामीले 7 पुस्ताभित्रै दिन्थ्यो यस्तो भनेर खुसी भएर खाए पनि हुन्थ्यो, हो कि होइन?
हो।
दिन्थेन भनेदेखि गोरु काटेर भोज गरेपछि बच्चा चोखो थियो, मिठो थियो, निजी थियो, हो कि होइन? बच्चा लगिदियो। त्यही भएर मैले चाहिँ नि गुफाभित्र मैले देखिन्छ यो कुरा त्यहाँ तपाईँले खोल तलास गरेको छ कि छैन। खालि नेता भन्नु हुन त हजुरहरूले बिचरा वन जङ्गल सबै डुलेको त मैले तपाईँहरूको भिडियो मैले सबै हेरेको छ क्या बाबु है, मैले सबै हेर्छ।
हजुर।
त्यो बच्चा हराएको 25 दिनदेखि त मैले यो भिडियो हेर्न मैले छोडेको छैन, अझै पनि छोडेको छैन मैले, अझै पनि आयो कि भनेको छैन मैले, अझै पनि मैले हेरिरहेको हुन्छ। अहिले हजुरहरू धेरै आउनुहुन्न, अर्को पत्रकार भाइ आउँछ, तर त्यो पत्रकार भाइ चाहिँ अलिकति के अरे अलिकति उडाउनु तालले कुरा गर्ने के, फेरि अलिक उड्ने तालो पिल्ला गरे जस्तो कुरा गर्ने के, कुरा भनेको अलिकति सिरियस तालले राख्नुपर्छ के, हो कि होइन बाबु? ल भन्नुहोस् त। अनि यस्तो रे माताले यस्तो भन्यो रे, पिताले यस्तो भन्यो रे, यस्तो रे उसो रे भने उसले पनि के गर्न सकेको छ त? उहाँले पनि केही पनि गर्न सकेको छैन नि त, उहाँ पनि पछि ल्याइरहेको छ नि त, हो कि होइन? पाउन पर्यो के बच्चा पहिलो कुरा हामीलाई, हो कि होइन भनेर चाहिँ मलाई के भएको छ भने बाबु, त्यो बाबुको कुरा गरेदेखि मलाई आँगैभरि मलाई काँडा उठ्छ, रुन मन लाग्छ, दुःख लाग्छ।
हो।
मैले सत्य तथ्य कुरा गर्दाखेरि मैले उहाँको दुईटा चार एउटा दुईटा बाजे दुईटा बजे आमा बाउलाई मैले चाहिँ नि पशुपति महादेव कहाँ गएर वर माग्नुहोस्, सरी माग्नु, शरण पर्नुहोस्, कहाँ छ मेरो नाति ल्याइदिनु शरण पर्नुहोस्, मागेको 6 महिना वर्ष दिनभित्रसम्म चाहिँ बाबुलाई ल्याइदिन्छ है बाबु, जानुहोस् है हजुर।
6-7 महिनै लाग्छ होइन, मागेको 6-7 महिनै लाग्छ।
लाग्छ बाबु। अस्ति यो साउन महिनाभरि साउन महिना लाग्ने बित्तिकै गएको भए चाहिँ नि यो साउन महिनाभित्र आउँछ कि भन्ने सोच भनाइमा थियो। मलाई यो ठाउँमा छ त्यो ठाउँमा छ भनेर मलाई देखाएको छैन बाबु है।
हजुर हजुर
तर मलाई चाहिँ त्यो बच्चा बाबुलाई चाहिँ मैले फर्स्टचोटि मैले अन्तर्ग्रहणभित्र उसको गुरु दुईटा अन्तर्ग्रहणभित्र लगेको देख्यो है, फर्स्टचोटि मैले सपना देखेँ अनि दोस्रोचोटि फेरि एउटा जङ्गलमा यो शिव जस्तै लट्टे भएको झाँक्री बसिरहेको रहेछ।
हजुर।
अनि मैले के भयो बाबा भनेको त बोलेन, मुन्टो हलायो, बुझ्नुभयो नि। त्यसपछि चाहिँ त्यो हजुरले फेसबुकमा हालेको फोटोहरू देखिरहेको। त्यसपछि एकचोटि उहाँको पिङ्क कलरको चप्पल देख्यो होइन, हरियो निलो पानीमा कहिले चाहिँ हरियो जङ्गलमा त देखिन्छ।
हजुर।
बच्चा नराम्रोमा छैन, राम्रै छ, जीवितै छन् है, राम्रै छन्। तर बाबु चाहिँ नि शक्ति लिनमा छ, तर बाबु बाजेले अलिकति गलत काम गरेको भएर यो बच्चालाई मैले बनझाङले लगेको भन्छन् है।
भनेपछि बाउबाजेले चाहिँ अलिकति त्यो गलत काम गरेको हुनाले चाहिँ भौवाले चाहिँ नानी लिएर गएको भन्ने कुरा तपाईँको के अब पछि नानी के फर्किँदैन त अनि?
मेरो फर्किन्छ, तर बाबु चाहिँ अलिकति ऊ छ कि बिचरा यत्रो बच्चाले त अब के अरे कस्तो हो नि त, उहाँको अलिकति सानो छ, ज्यानहरू अलिकति टाइम लाग्छ होइन। मैले देखेको छु कि उहाँलाई मन्दिरमा यस्तो लस्काएर चाहिँ पहेँलो कपडा यो निद्रामा सट्ट चाहिँ त्यो मन्दिरको चुनारी बाँधेर आगरी लाएर हिँडिरहेको मैले देखेको छु। सपनाको कुरा हो, मेरो सपनाको फेरि प्रायः जसो त परेको अहिलेसम्म। अहिले यो बाबुको बारेमा कस्तो हुन्छ बाबु है? अब माघको 25 गतेबाट हराएको यो वर्ष माघको 25 गते 1:30 2 बजेबाट 1:30 बजेबाट उता हराएको है यो बाबु, हो कि होइन?
1:30 बजीबाट लगभग त्यस्तै होला हराउनु भएको नानी।
भित्र यो भित्र आसपासमा हराएको होइन। अनि त्यसपछि मैले पनि कतिखेर लगेको मैले देखिन्छ। अनि बाजे भन्छ खालि नेताको ढोका ढल्काउन जान्छन्। म फेरि अलिकति त्यो बाजे नेताको ढोका ढल्काउन जाँदाखेरि अलिकति फेरि पिर पनि पर्छ होइन, त्यो सत्यता चाहिँ के हो?
हजुर।
अब यति मेरो कुरा सत्यतै हो भनेदेखि त अब भोलि पर्सि त्यो कुरा पनि आउला बाबु होइन त।
हजुर।
तर एउटा कुरा मैले फेरि सत्यतै हो कि जस्तो लाग्छ। बाबुको कुरा गरेपछि मलाई फेरि अनुहारमा चाहिँ काँडा उठ्ने काम्ने त हुन्छ, मलाई रुन मन पनि लाग्छ, दुःख लाग्छ। दुःख किन लाग्दैन, यो गोरु भनेको चाहिँ शिवजीको बाण हो। शिवजीको बाणमा चाहिँ गोरु काटेर भोज गरेपछि त यो अन्याय भएन त नि। ल बाबु भएर सम्झिनुहोस् त, म त एउटा नपढेको विधि पढ्यो, हजुर त पढेर यत्रो पत्रकार देश चलाएर बसेको मान्छे, यो कानुन छ कि छैन, यो गोरु काटेर भोज किन गरे यो ठाउँमा भने पत्ता गर्ने छ। अनि त्यसमा चाहिँ क्षमा मागेर घरमा पनि आज पूजा ल क्षमा गर्नुहोस् है भनेर के अरे मेरो आँखामा के देखाएको छ भन्दाखेरि कन्यादेखि कन्या केटा बिहा गर्ने, मेरो साँडे काटेर खाने भन्ने देखाएको छ है, भोज गर्ने।
ए अँ अँ अँ।
ए ल है त भन्ने कुरा मलाई मेरो गुरुको यतिसम्मको वचन मलाई दिएको छ है। फेरि उहाँ यतिकै रिस उठिरहेको छ है, त्यही भएर चाहिँ बच्चा उठा लगेको हो कि भनेर मैले त्यो भनेको छु।
ए ए।
अनि त्यसपछि चाहिँ यो बाजेहरू चाहिँ गएर अझै मैले त आफ्नो साउन महिनाभरि मैले उहाँको बाबालाई ड्याडीले पनि भनिदिएको हो, बाबु जानेन भने अब म पनि फेरि यहाँ एक्लो मान्छे, जान त म पनि जानुपर्छ, म त्यो बाबुको लागि मैले पनि भकाल दिएको छु, बुझ्नुभयो नि। अब साउन महिनाभरि जान सकेन, अब बस्दा यताउता आज पूजा गर्दाखेरि चाहिँ म भ्याएन जान त म जुनै मन्दिरमा गए पनि मैले निर्भीक तामाङ बाबुलाई पठाइदिनुहोस्, अरू मलाई फल के पनि चाहिँदैन, मलाई निर्भीक तामाङ ल्याइदिनुहोस् भने मैले जहाँ पनि जुनै मन्दिरमा पनि मैले त्यही भनेर बिताएर आएको छु आउनलाई है। काठमाडौँ जानुपर्ने थियो, म एक दिन काठमाडौँ पनि मैले उठाएको, म आउँछु है बाबा एकचोटि निर्भीक तामाङको बारेमा म शरण पर्न आउँछु, बाबुलाई पठाउनु पर्छ है भनेर भनेको छु मैले भन्नलाई है। अब उनीहरूले गरे जस्तो म होइन, म त आमा त होइन नि, तर म एउटा आमा त म आमै बन्न पर्यो होइन। एउटा म उहाँको देवी ड्याडीको नाताले गर्दा म एउटा गुरु आमै बन्न त पर्यो हो कि होइन।
हो।
एउटा चेलै भयो मेरो, चेला नाति भयो, म गुरुआमै भयो भनेर चाहिँ म आउँछु भनेर मैले पनि पशुपति माथिमा त मेरो पनि भकल त छ बाबुको है, म जान्छु भनिरहेको छ। तर मैले उहाँको बुवा आमालाई पनि ड्याडीलाई पनि मैले भनेको शून्य कामै गरेन बाबु। अब बाजे जान्छ नेताको ढोका ढोकामा जान्छ, उठिन्छ तार गल्ती गरेछ, गोरु काटेर भोज गरेछ, नेताको ढोका गएर बाह्र उठिन्छ, आफ्नो गल्ती स्वीकार गर्ने होइन, मठ मन्दिरलाई दर्शन गर्ने होइन, मठ मन्दिरको शरण पर्ने होइन, आफूले गल्ती गरेको छ भने चाहिँ आफूले चाहिँ शरण पर्नुभयो, सबै चाहिँ त्यही उस हुन्छ त नि बाबु। एउटा कुरा भन्नुहोस् त, हो कि होइन? अनि मेरो कुरो त्यस्तो है बाबु। अनि त्यही भएर मैले बाबुलाई अहिले पनि हिजो अस्ति पनि कहिले हो मैले सपनामै देखेको थियो, उसको ड्याडीले भोइस मेसेज गरिदिउँ कि जस्तो लाग्छ, फेरि है यिनीहरूले केही पनि वास्ता गर्दैन भनेर मैले गरेन। अनि फेरि मैले अहिले चाहिँ हजुरको मैले त्यो युट्युब हेरिराखेको थियो, अनि युट्युब हेरिराखेको थियो हजुरको, अनि त्यहाँ हेरिराख्दाखेरि पनि हजुरको त्यहाँ नम्बर भेटाएँ क्या मैले, अनि नम्बर भेटाएँ। अनि एकचोटि चाहिँ उहाँलाई कुरा राख्न पऱ्यो, किन होला मलाई यसरी यस्तो हुने, गिरिङ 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 भइराख्ने बाबुको कुरामा यत्तिकै बाबुसँग कुरा गर्न पर्यो। त्यो पहिलाको एउटा पत्रकार भएर अलिकति उडाए किल्ला गरे जस्तो उडाउने क्या त्यो फोटो त्यो उस हातमा पनि अलिकति।
अनि यहाँ सुन्नु न, अब तपाईँले मसँग जोडिनु भएको छ होइन, अब निर्भीक बाबुको लागि के बोल्छु भनेर आउनुभएको छ। जति पनि तपाईँसँग अहिले संवाद गरेका कुराहरू अन्य जति पनि निर्भीकका शुभचिन्तकहरूलाई पनि हेर्नको लागि यो भिडियो मैले सामाजिक सञ्जालमा लगाउन दिनुहुन्छ नि तपाईँले होइन?
हजुर
यो जुन जति पनि तपाईँ र म बोलेको संवादहरू छ नि,
हजुर।
यो भिडियो चाहिँ मैले सामाजिक सञ्जालमा लगाउन अनुमति दिनुहुन्छ नि मलाई होइन?
अब कस्तो लाग्छ हजुरलाई? राम्रो लागे हाल्नुहोस् के अरे होइन, राम्रो लागेन भने
त्यस्तो नि राम्रो भन्दाखेरि अब निर्भीक हामीले जसरी भेट्नु छ, कसरी के गरेर हुन्छ हामीले निर्भीक भेट्नु छ होइन, र भेटेर परिवारजनलाई चाहिँ अब खुसी होइन, सकभर अब निर्भीकको अब बुबा आमा बाजे बोजूलाई चाँडै भेटोस् भन्ने नै हाम्रो कामना हो। अब तपाईँले भन्दै गरेको कुराहरू पनि त कति जायज छ, त्यो त पक्कै पनि अनुसन्धान त भइरहेछ यतिर होइन।
कामना त्यही हो।
अब निर्भीक बाबु कस्तो ठाउँमा छ त्यो त कसैले पनि थाहा छैन, तर तपाईँले जति भन्नुभएको छ यो सत्य पनि हुनसक्छ। त्यो भएको हुनाले पनि मैले यो भिडियो तपाईँले सामाजिक सञ्जालमा लगाउनु भन्नुहुन्छ या के भन्नुहुन्छ भनेर सोध्दैछु म।
मबाट त बाबु मैले भने नि, म त अब एउटा हिसाबले गर्दाखेरि तपाईँहरूले अब खालि यो लाग्न त लाग्न पर्यो, पुलिस प्रशासन पत्रकार सबै लाग्न पर्यो, लामा झाँक्री माता पिता सबै लाग्न पर्यो त्यत्रो 6 वर्षको बच्चा हराउँदाखेरि, बुझ्नुभयो नि, हो कि होइन? तर के अरे नलाग्ने लाग्नु पर्यो, तर चाहिँ अब त्यतापट्टि नसकेपछि दिशा के दिन्छ त? अब गाउँघरतिर बिचरा त्यो पाइली बजेलाई पनि अनुसन्धान गर्यो, हो कि होइन?
हो।
केही समय लागेन त्यसलाई पनि, हो कि होइन? अब अहिले दोषी जति उनै माथि छ, उनको घरमा आउने पाहुना पाखोलाई पनि दोषी लाग्छ, हो कि होइन?
हो।
केही उस लाग्यो त बाबु, केही लागेन। त्यही भएर अब एउटा कुरा भनौँ न, बच्चाहरू कति हराइरहेको छ, त्यो के जाति भुजेल भन्नेले नै आज कति 3-4 वर्षको बच्चा हराइरहेको छ, बच्चा भनेको कति हराइरहेको छ, हराएको बच्चा त भेटिरहेकै छ नि त, हो कि होइन? मरेकै भए पनि जीवितै भए पनि भेटिराखेकै छ नि त बच्चा त, हो कि होइन? कोही कुलामा कुलाले लगेको, कोही खोलाले लगेको, कोही बाटोमा हानिरहेको बच्चा त जति हरायो भने नि पाइरहेको छ त बाबु।
हो।
हाम्रो निर्भीक तामाङको बाबु किन पाएन त? 6-6 महिनासम्म त्यत्रो कुकुर बिरालु सबै लाउँदाखेरि चाहिँ भागले खाए पनि भागस भेट्न, खुट्टा भेट्नु पर्ने, भक्रा भेट्न पर्ने, कसैले नि केही एउटा रसी दसी केही पनि भेटेको छैन भनेदेखि अब सोध्न पर्यो हामीले के? बाबाआमासँग दुश्मनी लाग्यो, पैसाको रकम धन सम्पत्तिको दुश्मनी लाग्यो भने नाजुकै छ भन्दाखेरि बाबाआमा पनि, हो कि होइन? उनीहरूसँग के दुश्मनी लाग्यो? यो एउटा सानो कुराले हुन त एउटा सानो कुराले मिस्टेक हुन्छ, हुन त मिस्टेक गर्दाखेरि हामीले दुःख त भोग्नुपर्छ, हो कि होइन? त्यो त अब माइती गाउँको मामा माउलीले चाहिँ गरिराखेको छ, थाहा भएकै कुरा हो, गर्नुपर्छ सबैले। तर भए पनि मैले अहिलेसम्म मैले यो बच्चा हराएको 25 गते, माघको 25 गतेदेखि मैले हरायो भने 25 दिन मैले चाहिँ सपनाको अनुसारले मेरो सपना किन आयो, 15 चोटि 10 चोटि 20 चोटि मैले सपना यो बच्चालाई देखिरहेको छ। त्यो अस्ति पनि मैले दियो। र यो बच्चा मैले पछि उसको पुसाइले जन्म कुण्डली पठाइदिएपछि मैले चाहिँ नि हेराउँदाखेरि मेरो आँखासँग पहिला सुरु गोरुको रुम ठड्यो, त्यसपछि चाहिँ नि गोरु बस भनेर देखाइयो दोस्रो चोटि उठाउँदाखेरि।
ठिक छ, अब तपाईँले जस्ता ठिक छ, अब लगभग समयको हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन।
किनभने
तपाईँले अब एउटा गुरु बोस भनेर के अरे तपाईँको आत्मा बलमै त्यसरी पटक पटक आइरहन्छ भनेर भनिराख्दाखेरि यी तपाईँको कुराहरू मैले सामाजिक सञ्जालमा राख्न अनुमति मागेँ, तपाईँ दिनुहुन्छ नि होइन?
मैले भनिहालेँ नि त, कस्तो हुन्छ हजुरले राम्रो राख्नु, मबाट त अब तपाईँलाई नराख्नु भन्न मिलेन होइन।
हजुर, तपाईँ राख्नु भन्नुहुन्छ होइन?
अब मेरो कुरा सुन्ने हो कि होइन फेरि है, पछि मैले गर्दाखेरि अप्ठ्यारो पर्ने हो कि तपाईँहरूलाई, त्यो सोच्नु। मेरो नाम राधा लामा हो खास,
राधा लामा, हजुर
हजुर राधा लामा हो के
हजुर।
अरे भन्छन्
तपाईँको फेसबुक आइडी चाहिँ के छ?
आस्था घले गुरुङ।
आस्था घले गुरुङ छ होइन?
हजुर, मेरो मेसेन्जरमा आस्था घले गुरुङ छ के अरे।
ए
यहाँ चाहिँ नि मलाई चाहिँ नि राधा माता भनेपछि जसले पनि चिन्छ चिन्नलाई
हजुर हजुर।
के अरे ठिकै छ। अब मैले गर्दा भोलि हजुरले अप्ठ्यारो नपरोस् होइन, मैले भन्न खोजेको त्यति, किनभने उहाँको बा बाजेहरूले एकचोटि पशुपति महादेव गएर दर्शन गरेको भए बाबु ढिलै भए पनि 6 महिना वर्ष दिन भए पनि आउँथ्यो कि भन्ने कुरो चाहिँ मेरो बाबु दुःख चाहिँ त्यसमा छ है, मैले त्यही भनिदिन्छु।
तपाईँको दुःख नै त्यही एकचोटि माफ मागेर माफ मागिदिए नानी आउँथ्यो भन्ने नै तपाईँको जिज्ञासा छ होइन त?
मेरो त्यति हो। मैले उहाँको नाम लिएपछि मलाई अङ्गमा गिरिङ्किन पनि उठ्छ, भाँडा पनि उठ्छ, रुन मन पनि लाग्छ। तर मैले सम्झेको, मलाई सोचाइमा, मेरो सोचाइमा त्यही छ। मैले उहाँको ड्याडीले पनि त्यही भनेको, पशुपति महादेव कहाँ जानु के नेताको ढोका नठोकाउनु भन्ने कुरा मेरो त्यो छ के अरे। अब उहाँको बाजेहरू चाहिँ नेतासँग जान्छ भने मेरो भनाइ के पनि छैन, मैले देखेको कुरा त्यति हो।
ए हुन्छ। अब तपाईँको राधा लामा भन्नुभयो नि?
हजुर,
हुन्छ माता, तपाईँको फेसबुक मा चाहिँ आस्था घले लामा भन्नुभयो होइन?
आस्था घले गुरुङ,
ए आस्था घले गुरुङ। तपाईँको तस्बिर कस्तो खालको छ?
आस्था घले गुरुङ मेरो शिवजीकै फोटो छ के अरे आस्था घले गुरुङमा। अब पछि हजुरले त्यहाँ जोइन गरेर यसो हेऱ्यो भने त्यहाँ फेस के अरे प्रोफाइलमै छ फोटो, त्यसमा हेर्नु न।
आस्था घले गुरुङ है,
हजुर
म यहाँ हेर्दैछु ल।
हजुर,